धेरै रक्सी खाएर त्यत्रो धेरै खाने हो त, चार खुट्टा गर्ने गरी धल्ला धल्ला हुन्छ।
होइन, म
यस्तरी आँप ल्याइदिन्छन् साथीहरू, हेर्नु यति धेरै। चामल राख्नलाई डब्बा किन्नु पर्दैन हाम्रो यता। कत्रो सानो बोटमा आँप। हेलो गाइस, हेर्नु न साथीहरू, सब थोक बनाएको छ। बाख्रालाई त हिउँ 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 नचाउँथ्यो।
अब एउटा कटोरा खाएँ अनि बिस्तरी लाग्यो।
अलिअलि चोर्छन् मान्छे नभएपछि।
अलिअलि। सो फेरि पनि हे गाइस, राम राम, नमस्ते, good morning, welcome back to my YouTube channel. मेरो न्यू डे न्यू भ्लगमा सबैजनालाई स्वागत छ। It's me Sanjana Tharu. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ यो भिडियो सुरु गर्दछु साथीहरू। सो म पनि एकदमै ठिक छु र साउन्ड सुनिराख्नु छ चराको। यो पैसा लिएर कहाँ जान आँटेको भन्नुहुन्छ भने बिहान बिहान साथीहरू हेर्नु, हिजो बरालेको आज यस्तो भइसक्यो। यो सानो कुच्चोले बराल्नलाई मलाई 1.5 घन्टा लाग्यो नि त, त्यही भएर कुच्चो किन्न जान लाग्यो। हिजो राति जान त गएको थियौँ हामीहरू मामाहरूको गाउँ। मेरो बहिनीले बोलाएको थियो कि साँझ, हिजो साँझ के गर्न भन्नुहुन्छ भने अहिले पछि भात खाँदाखेरि देखाइ नै हाल्छु म। अनि हिजो साँझ गएको थियौँ, जाँदाखेरि पनि हेरेको पसल बन्द रहेछ, आउँदाखेरि पनि हेरेको पसल बन्द रहेछ, त्यही भएर ल्याएन साथीहरू। अनि भन्नुहुन्छ भने म आज ढिलो उठेँ क्या, 6 बज्नै आँटेको थियो क्या हो। किन भन्नुहुन्छ भने राति हाम्रो ठुली मम्मी आउनुभएको थियो है, राति आउनुभएको थियो। सबैको दुईटा खुट्टा दुईटा हात हुन्छ नि त, हाम्रो मम्मी त चारटा खुट्टा हुँदै आउनुभएको थियो। अनि ठुली मम्मीलाई सुताउँदा मैले हिजो सबै बाहिर निकालेको थिएँ नि त, अनि त्यो सब मिलाउँदा मिलाउँदा भए राति भइसकेको थियो। ठुली मम्मी ओइ हेलो जनाब, आउ लुसु यहाँ एकछिन बस ल, लुसीलाई यहीँ छोडेर जान लाग्छु एकैछिन दोकान ल। जान लाग्यो साथीहरू साइकल माग्नलाई। यहाँ लुसीलाई त्यहाँभित्र राखेको छु, अहिले बाहिर निस्क्यो भने खोज्न टाप भइहाल्छ। उतापट्टिको मकै त खतरा भएको छ कि, यतापट्टिको भर्खर सानसानो रहेछ। खुर्सानी ल्याउनु छ, खुर्सानी छैन। तेल त आज ल्याउँदिनँ, अलि पछि ल्याउँछु, 2-3 दिनलाई त रहेछ। खै कहिले राखेर गएको हो मम्मीले, राम्रो त रहेछ तेल, तेल चाहिँ ल्याउँदिनँ, खुर्सानी अनि त्यसपछि कुच्चो लिएर आउनु पर्ला भनेको छु। भाउजू, ओ भाउजू एकछिन साइकल पाऊँ न। त्योभन्दा अलिकति थोरै लामो छ साथीहरू, अब म नजाने, यहाँ धेरै महँगी छ रे, त्यही भएर म यो झाडु लिएर बरु फिर्ता गइरहेको छु। हुन त यो पनि हाम्रै हो, ठुलो मम्मीले ल्याउनु भएको रहेछ, तर यो अलिकति लामो छ। अनि भाउजूले हामी ठाकुरद्वारा गइहाल्छौँ नि, त्यहाँबाट ल्याइदिइहाल्छौँ, यहाँ कस्तो मङ्गोलिक छ भन्नुभयो। साथीहरू आँप कलेक्सन यो त कस्तो भइसक्यो रहेछ हेर्नु, यसरी खस्छ क्या, यसरी आँप झर्छ त, के भनिदिउँ म। अब यो त कम भएको साथीहरू, मैले कति धेरै बरालेर फालेको छु, यहाँ हेर्नु सक्नुहुन्छ। ए कति धेरै यो, कति धेरै आँप त बाफ्रे, यति झर्छ नि फेरि। यहाँ खोजी खोजाउ कार्यक्रम भइरहेछ, झरेछ कि झरेछ कि भनेर क्या। आम्मै नि कत्रो ठुलो छ त फेरि, यत्रो ठुलो भएको छ यो त, टेक्रुले पाडे भन्छ यो आँपलाई। यो आँप त किसिमै मिठो हुन्छ फेरि। ठुली मम्मी यता आउनुहोस्, के छ हजुरको हालखबर?
होइन, म जान्नु
आउनुहोस् न, ल हेलो भनिदिनुहोस्, भनिदिनुहोस् न।
न, के भन्ने हो?
हेलो राम राम।
हेलो, राम राम।
हिजो साथीहरू कति धेरै रक्सी खाएर त्यत्रो धेरै खाने हो त, चार खुट्टा गर्ने गरी।
होइन, म अब त्यो फर्केर आएँ। अब
यहाँ के लाग्यो यस्तो पुस्नु त, यस्तो।
ए भात
अनि फर्केर आएँ।
त्यो त नि त्यो बाइकमा पठाउन जाऊँ भनेको, त्यो मारे बाइकमा आएँ। साँझ भएको।
अनि यस्तो गर्ने हो त, सबैको त खुट्टा दुईटा हुन्छ नि, यस्तो हल्लिँदै आउँछन्, हजुर त चार खुट्टा गर्दै आउनुहुन्छ त।
अनि किन भनेर पठाउन जाऊँ भनेको बाइकमा बसालेर
अब बाइकमा बसालेर पठाउन त आएको नि, त्यो त ठिकै हो नि, अनि त्यत्रो धेरै खाने हो त नि।
त अनि होइन के दिनभरि घुमेर अब एउटा कटोरा खाएँ अनि बिस्तरी लाग्यो।
एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए, जिंदगी बदल दी।
एउटा कटौरा खाएर छुला जस्तो लाग्छ।
होइन
कस्तो झुट बोलिदिएको साथीहरू, एउटा कटौरा खाएर लाग्यो।
भुखै
त्यहीँबाट त्यहाँ जानुभएको थियो नि बङ्गालीपुर, अनि त्यहाँबाट
होइन होइन के आमा बर्मुको बिउ दिन गएको थियौँ, त्यो त फर्केर आएँ। अनि त्यसले महटानी घरमा अनि एक कोतरा खाइहालेँ एक पाउ। अनि दिनभरि नेगोको नेगो थाकेको, अनि खायो, अनि खाएर लाग्यो।
थाकेको लाग्यो। उहाँ चाहिँ हुनुहुन्छ साथीहरू हाम्रो ठुली मम्मी, भाइरल ठुली मम्मी, सबैजनाले चिन्छन् प्राय टिकटकमा चाहिँ, युट्युबमा चिन्ने कमै हुनुहुन्छ होला, कोही कोही चाहिँ चिन्नुहुन्छ होला पुरानो मेरो भ्युवर्सहरू, तर नयाँलाई त थाहा छैन होइन। उहाँ हाम्रो ठुली मम्मी, अब हजुरआमा हजुरबाको माया त पाएन, जे होस् ठुली मम्मीको माया पाइन्छ होइन, माया गर्नुहुन्छ होइन।
माया गर्छु, धेरै माया गर्छु।
अनि यो खाने
खानु म खाने अहिले पनि त्यो गरेको छैन पूजा।
के गरे पूजा गरे होइन? हाम्रो चलनमा पनि त्यस्तो छ क्या साथीहरू, आँपको पूजा गर्ने, काँक्रोको पूजा गर्ने, जेको पनि क्या नयाँ छ भने त्यसको सबैको पूजा गरिन्छ।
नयाँ
तर हाम्रो केटी मान्छेहरूले नगर्दा नै हुन्छ होइन ठुली मम्मी? बिहे गरेको मान्छेलाई चाहिँ गर्नुपर्छ।
बिहा गर्नेको मान्छे गर्छ। यो त्यो माथि होइन, माथि चढेर त्यो भुइँमा नखसार्ने, त्यो माथि र लिएर आउने, छिगुल्ने फर्त फर्त गराउने, काट्ने, अनि सबैले बाँड्ने, त पहिले पछ्याप्ने।
म त बिहे गरे पनि गर्दैन भने। अनि सबैलाई बाँड्ने होइन? 3टा कि त 5वटा हुनुपर्छ होइन?
त्यो माथि चढेर तिनवटा कि त पाँचवटा त्यो झुन्ड्याएर, झुन्ड्याएर यस्तो।
एउटैमा हुनुपर्छ होइन? त्यस्तो चलन छ क्या।
अब माथि
टिप दिउँ त ठुली मम्मी,
धेरै मार्दा किन
टिप दिउँ त। यही वैशाख महिनाभरि गर्नुपर्छ होइन? वैशाख महिनाभित्रै गर्नुपर्छ होइन?
वैशाख महिनाभित्रै गर्छन्।
हजुर कहाँ जाऊँ फेरि बाख्रा हाँक्नलाई? पहिलाको त म डेन्जर गोठालो हो नि साथीहरू, बाख्रालाई त युँ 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 नचाउँथ्यो, अब छैनन् बाख्राहरू, कहाँ जान्ला होइन फेरि। हाम्रो हजुरआमालाई देखाउँ साथीहरू, साइडको हजुर यति रिसाउनुहुन्छ। बुढा देउमै टानु जाऊ, हात हात गरेर आ आ। बाफ्रे ओइ बिचरा मेरो लुसीलाई धन्नै धन्नै हान्यो। ओइ लैजाऊ लुसीलाई, बोलाऊ लुसीलाई, हान्छ अहिले लुसीलाई, आइज। पहिला यस्तै बाख्रा चराउन कति मजा आउँथ्यो, अब छैनन्। ल जाऊ, यही होइन बुढाउ। हेलो
बगाल
हेलो हेलो कोजे, हेलो कोजे।
अब
हाम्रो ठुली मम्मी चाहिँ क्या, अब उहाँ त सासु पर्नु हुन्छ नि त हाम्रो ठुली मम्मीको, उहाँ चाहिँ हजुरआमा, साइडको हजुरआमा। अनि त्यसपछि उहाँ चाहिँ हाम्रो ठुली मम्मीलाई चाहिँ भिडियोमा देखायो, नचायो, तर उहाँ चाहिँ सक्नुहुन्न, नाच्नुहुन्न, सक्नुहुन्न भन्छ, मान्नुहुन्न, गाली गर्नुहुन्छ। अब जाऊ, अब त लाग्न सकिन्छ होला नि। कहाँ लैजा अब सेक्टर उहरू जाइ लाग्ने जा। यस्तै गरी म पनि जान्थेँ साथीहरू, पहिला बाख्रा चराउन जान्थेँ, तर अब त छैन। हाम्रो गाउँ कति हरियाली छ, यता हेरेर सबैतिर हरियाली हरियाली। आँप त आइसक्यो यहाँ, आँप आँप। अब यत्रो सानो सानो आँप को खान्छ? म खान्छु सानसानो ठारु, खाएपछि सब मिठो लागिहाल्छ। यस्तै सानो सानो कति झर्या हुन्छ, कति झर्या हुन्छ। मेरो डरले बच्चाहरू खोज्न आउँदैनन् साथीहरू, नत्र यस्तै हुन्छ रे हाम्रो बारीमा। मेरो डर त के भन्नु, मेरो डर त डराउने यहाँ मान्छे नै कोही छैन, यसको डरले हो। यसले फेरि बच्चाहरूलाई देख्न सक्दैन, यो भन्दा त डेन्जर फेरि जो जो छ, यसले जो कोहीलाई देख्न सक्दैन। यसो हेऱ्यो होइन, अलिकति चाल पायो, यस्तो भोक छ, यस्तो भोक छ। साथीहरू काटेर सक्यो, अब आँप खाने। म एक्लै छैन, यता मेरो दर्शक पनि छिन्, कति प्यारी छिन्। एउटा चाहिँ आइराख्नु
हाई खा।
खाऊ रे, एउटा अमिलो छैन रे। म कति काली देखिन्छु। जस्तो म साथीहरू एकछिन घर बस्न मन लाग्दैन नि, त्यस्तै गाउँमा आएपछि उत्तिकै घरि यता घरि उता काम कति हुन्छ। अब जान्ला छु, हजुरआमा घर गाउँको। यसकोमा इन्जेक्सन लगाइदिनु पर्यो के, अनि त्यही भएर सोध्न जाँदैछु। तरकारी पाको? के तरकारी पाको?
दाल र भिन्डी गोलभेडाको चटनी।
अङ्गना घरमा स्वागत छ हजुरहरूलाई। पावर्ड बाई बुढन्या बुढान। ए कुलामा हाम्रो कुला त कति ठुलो हो, पानी नभएर मात्रै हो। वा यहाँ खतरा रहेछ त, चित्र त खतरनाक बना रहेछ त। को यस्तो खतरनाक चित्रकार? ओहो हेर्नु त साथीहरू, सब थोक बनाएको छ।
Oh my God!
नसकिने भयो, नसकिने हो। यो कुठली कुठली डेहरी के के भन्छ, यो चाहिँ ऊ कराई पनि बनाइदियो रहेछ कोहीले। यो चुलो भइगयो, यो पनि चुलो भइगयो, अनि यो पन्यु भइगयो, यो हरहरू के के। हेलो गाइस, यतापट्टि आउनु न, यतापट्टि, यतापट्टि के।
त्यतापट्टि
हाम्रो हजुरआमा के देखाउन गइराख्नु छ? सन्चै हुनुहुन्छ नि?
सन्चै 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 सन्चै।
के देखाउन गइराख्नु छ? के छ यहाँ? खै त केही त छैन,
हिँड हिँड, अहिले म देखाउँछु नि।
देखाउँछु नि। हेर्नु साथीहरू, यहाँ सग्रा यसो माछा छन् कि नै?
आबै देखाइम रे।
छन् बाटै माछा छन् रे यहाँ।
माछा बाटै बाटै
यो सिजनमा त होइन, योभन्दा अघिल्लो सिजनमा कति कति पर्यटकहरू आउँछन्।
छन् छन् माछा छन् छन् ठुलो ठुलो छन्।
कता जाने?
यता जाने यता।
यता होइन। अनि मलाई के चाहिँ देखाउन आउनु भएको छ, ल्याउनु भएको छ?
म माछा देखाउँछु अनि फलफुल देखाउँछु।
फलफुल देखाउँछु। उही कत्रो सानो बोटमा आँप।
यही देखाउन आएको छु।
साथीहरू हेर्नु,
यो देखाइहाल टुरी बुढी।
ए यही पो देखाउनु ल्याएको। तर कत्रो सानो बोटमा आँप फल्दिएको। ओ my God, प्रगति त भारै छ त यता।
हेर्नुहोस् कति सानो सानो बुट्टा, कति राम्रो फुल फुलेछ।
ओहो कति फुल फुलेछ। एकान्त छ के यो ठाउँ, पर्यटक बनेर आए नि हुन्छ हैन?
हजुर हजुर हजुर।
पैसा चाहिँ लिएर आउनु होला, उधारो गर्न पाइन्न। ऐ उखु पनि रहेछ त, कहिले कहिले लगाइहाल्नु हो कि? यता त म आएको थिएन साथीहरू। यहाँ अनार नि यहाँ फलिसके रहेछ साथीहरू। ओहो किसिमै प्रगति भए रहेछ त।
केरा कस्तो फलिरहेछ हेर न।
किसिमै दामी फले हौ, दामी ठाउँ छ क्या साथीहरू। यहाँ एकान्त पर्यटक बनेर आए नि हुन्छ। म यो आँप फलेको देखेर चाहिँ अचम्म लाग्यो के, यत्रो सानो रुख छ है, यस्तो फल्दैछ भने। फेरि देखाएको मात्रै हो, त्यहाँ चोर्न चाहिँ आउन मिल्दैन नि। यहाँ चट्ट चोर्न नि मिल्छ
मिल्छ, अलिअलि चोर्छन् मान्छे नभएपछि।
अलिअलि मान्छे नभए। यहाँ कस्तो मजाले त्यो फायरिङ क्याम्प गर्ने जस्तो ठाउँ छ के हो। के हेरौँ?
यस्तो बर्खा।
ए my God, बर्दियामा पनि यस्तो स्ट्रबेरी फल्ने भइगएछ। पहिलो पटक देख्यो होला बर्दियामा स्ट्रबेरी फलेको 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 फेलेको। पर्यटक आउने घर हो नि त जे भए पनि। कुठली हेर्न सकिन्न, कति राम्रो राम्रो। चामल राख्नलाई डब्बा किन्नु पर्दैन हाम्रो यता।
माटैको
कस्तो दामी यहाँ किचन छ यो।
जानु छैन।
ए त कति कति राम्रोसँग राख्ने बनाउनु भएको छ हेर्नु। गाउँ भने गाउँ हो नि त। हेर्नु यो खोल्ने चामल राख्ने।
यो खोल्ने छ, यो खोलिदिउँ।
ए यो हेर्नु चामल।
यी चामल, यो चामल हो।
ए हाम्रो ढेकी पहिलाको जमानामा साथीहरू के भन्छ यसरी कुट्थ्यौँ क्या। यी रोक्नु ल देखाउँछु। यी हेर्नु यस्तै के
म कुटनी
लौ लौ लौ
ल।
ढेकी कुट ढेकी कुट। हजुर आमा पहिला यस्तै गरी कति बजीबाट उठ्नुपर्छ कुट्नलाई?
3 बजे, 4 बजे, रातिमा 2 बजे।
उठ्यो। पहिला त मिल हुन्थेन, यहीमा हो साथीहरू। अनि यो पनि पिठो पिन्ने अनि दाल पिन्ने सबै यही हुन्थ्यो पहिला। त्यही यस्तो वाला छ नि चक्क्या,
थारूको चकिया।
नेपालीबाट जाँठो भन्छ, मलाई त थाहा थिएन, हामी त चक्कै भन्छ साथीहरू। त्यही जे भए पनि यस्तो घुमाउने वाला क्या, पहिला त्यहीमा के भन्छ पिठो पिन्ने अनि दाल पिन्ने त्यहीमा हुन्थ्यो। अनि ढेकीमा चाहिँ रातभरि त्यो धान कुट्न पर्छ अरे के चामल निकाल्नलाई, होइन त? पहिला त्यस्तो मेहनत गर्नुपर्छ। अब त मिलमा लाग्यो सर। अब म भात खान जान आँटेँ। यो हिजो माइली बहिनीको घरबाट लिएर आएको, यही लिनलाई गएको थियौँ क्या हामीहरू हिजो। अब यहीसँग भात खान्छु नि। हाम्रो गोट्यार आइरहेको छिन् क्या, गोट्यारले के तरकारी ल्यायो? आऊ छिटो, के ल्याइदिएको?
दाल हो।
यत्रो धेरै कसले ल्याउन भन्यो? दाल हेर्नु साथीहरू, कत्रो 7 जनालाई पुग्ने दाल आएको छ यहाँ। खै अलिकति चटनी खान्छु। यो खाऊ, नखाने? किन नखाने? खाऊ न। यस्तो मासुको अफर दिएर म सधैँ खान्थेँ साथीहरू, खान्न भन्छन् त यिनीहरू। खाऊ, केही हुन्न। यस्तरी आँप ल्याइदिन्छन् साथीहरू, हेर्नु यति धेरै। यस्तो मजाले हावा चलिरहेछ। यो सब यस्तै हो त गाउँमा। यिनीहरूको हाँस्ने उमेर छ क्या साथीहरू, त्यही भएर हँसाइदिन्छु म। मान्छेलाई हँसाउनु पनि एउटा कला हो। मान्छे कति अरूलाई रुवाइराखेका हुन्छन्, म त अरूलाई हँसाउने मात्रै काम गर्छु, रुवाउने काम त गर्नै सक्दैन यहाँ। कति मजाले हावा चलिरहेछ क्या, फ्यानको त जरुरतै परेन, जति गर्मी भए पनि हावा सर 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 अहिले चलिरहेछ। फेरि बर्खा सिजनमा हुन्छ नि धान रोप्न थालेपछि, त्यसपछि ए मरिगए, हावा चल्दैन, कति गर्मी हुन्छ, तलबाट पोल्छ माथिबाट पोल्छ। ओहो कति धेरै यो आँपहरू ल्याएको छन्, हेर्नु त कति धेरै आँप ल्याएको हुन्, कहाँ कहाँबाट ल्याएको हुन्, डिफ्रेन्ट डिफ्रेन्ट आँपहरू छन्। पेक्लुरे पाटे रहेछ त। कुनै कुनै आँपको फेरि लास्टै चोप निस्किन्छ नि साथीहरू, जस्तै यसको कति निस्किरहेछ। अनि चोप लायो भने फेरि कस्तो दाग बस्छ, त्यही भएर म डोहेर मात्रै खान्छु। पहिला त यत्तिकै खान्थ्यौ, दागै दाग हुन्थ्यो मुखभरि। अहिले पहिला यो आँपको दाग हुन्थ्यो, अहिले पिम्पलको दाग हुन्छ। साथीहरू नाच्दा नाच्दा यहाँ यस्तो ढल्किसक्यो। यो यता छन् हाम्रो ग्रुप टोली नाच्ने। Hello guys, hello guys, hello guys.
Hello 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 hello.
एकजना कता गयो? भात खाना गएको छ साथीहरू, भात खाना पुगिदिइहाल्यो भने। साथीहरू हेर्नु हामी जाँदैछौँ अब खेततिर। के गर्न भन्नुहुन्छ भने भुसा लिन जान लागेको के साथीहरू। गहुँ डुवाएको हुन्छ नि त, अनि त्यही भुसा लिएर आउनु पर्ने हुन्छ। बर्खा सिजनको लागि कति काम लाग्छ। यता सबै देखिरहेको थियो खेतै खेत, अब अहिले पो छ कि नै। हिजो कि अस्ति त देखिरहेको थियो, त्यहाँ चाहिँ छ, त्यहाँ चाहिँ छ एक ठाउँ। भुसा लिएर गइहालौँ भने के साथीहरू। बर्खा सिजनमा भुसा नपाइने होइन, पाइन्छ, मामा घर लिन जानुपर्छ क्या। फेरि बिचरा मामाहरूलाई पनि काम लगाइराखेको हुन्छ नि त, अनि भए नभए पनि हामीलाई दिन पर्छ। त्यही भएर म यहीँ छु भने जुटाइहाल्नु नि, अब यति त गर्न सकिहाल्छु भनेर आएको। उता आगो लाग्यो त देख्छु, साँच्चै आगो लगाएको छन् क्या हो त। आगो लगाइदिन्छन् क्या, एक दुई दिन राख्छन् अनि आगो लगाइदिइहाल्छन्। यता हाम्रो छिन् म्याम अगाडि अगाडि हिँड्छिन्, हामी पछाडि पछाडि हिँड्छौँ। यतातिर त खेतै खेत छ, हरिया हरिया केही छैन। यता हो क्या हाम्रो गाउँ त, हरियै भएको गाउँ।
खत्रो वाइट भाइ
किरण
देखा
त्यहाँ बब्बाल देखिरहेछ।
हेर्नु
उसलाई हेर्नु, पुल टर्दिन्छ, डराउनु हाम्रो लुची। यो लैजाउँ भनेको साथीहरू, बर्खा सिजनमा कति काम लाग्दो भयो यहाँ, कहीँ देख्दैन त। हिजो अस्ति त देखिरहेको थिएँ, त्यहाँ जलिसक्यो। ऊ त्यहाँ हेर्नु, त्यहाँ धुवा आइरह के, त्यहाँ जलिसक्यो। अब यता हो कि उन्द्रो? अँ छैन, कहाँ लिन जाउँ त गोट्यार? त्यो आगो लगाइदिइसक्यो रे, आगो लगाएर त यस्तो छ। अब त्यहाँ अलिकति थोरै छ, यो यति भए पनि लैजाउँ कि एक कट्टा जति भए पनि हुँदो भनेर लग्न जान आँटेको। के हेर्नु यो सब यसमा आगो लगाइदिएन क्या। म काठमाडौँबाट आउन अलि ढिला गरेँ के, यो सब यो भुसै त हो, हामी यही लिन आएको, आगो लगाइदिइसकेको रहेछ यति धेरै।
हेर्नु।
ओहो राख भने तर राख भने एक त भइजाला कि, तर अलि राम्रो छैन कि। हाम्रो ठुली मम्मी भनिराख्नु थियो मसिनो वाला लिएर आऊ। यो त लास्टै यो के भन्छ यो गोरुहरूलाई दिने जस्तो हो। गोरु पनि यस्तो साह्रो त खान्नन् होला, त्यही भएर आगो नलाइदिए हो कि यस्तो हो। के गरौँ?
एकचोटि देखाउन जाउँ, यस्तो त हुँदैन होला जस्तो लाग्छ। यस्तो लिएर जान्छु साथीहरू, भएन भने फर्किँदैन हामी। त्यहाँनिर हुनुहुन्छ कि हाम्रो ठुली मम्मीहरू गाउँको बाख्रा चराइराख्नु भएको छ क्या, उहाँहरूलाई देखाइदिइहालौँ कि भने मैले त थाहा हुँदैन नि त। तर यस्तो साह्रो त लाग्दैन होला जस्तो लाग्छ। साथीहरू हेर्नु, यस्तो चाहिँ नहुनु पर्ने रे, यस्तो चाहिँ अलि हुँदैन रे, तर यतिको बुसाले चाहिँ चल्छ भन्नुहुन्छ क्या रे। अब भए होस् नभए नहोस्, एक बोरा लगेर राखिदिउँ न भने। अब नभएपछि यतिको के गर्नु त, यतिको भए पनि लानु पर्यो। हाम्रो क्यामराम्यान पनि आएको छिन् यता। ऊ हाम्रो एउटालाई फेरि मोच छ। तल तल अलि राम्रो राम्रो रहेछ यार।
भगवान, ये सब क्या क्या देखना पड़ता है। हातले करे कि
हातले जाँदैन रे।
बाटो सुक्नु है।
अब जान आँटेको।
यी छोड्दैन रे।
त्यो पनि लिएर जाने, अब जान आँटेको। देखाइदियो यहाँ म कति ह्यान्डसम देखिरहेको छु। म त साथीहरू मान्छेहरू यस्तो कति छोडिराखेको हुन्छ नि त यस्तरी, म त सक्दै सक्दैन, धल्ला धल्ला हुन्छ। मेरो क्यामराम्यान खतरा मौसम देखिरहेको छ क्या त्यहाँ। वाउ, म त झन् कति दामी देखिरहेको छु होला, किसीमै राम्रै देखेको छु होला।
18 घन्टा छ नानी त
त्यो बुसा लिएर लगेर राख्ने साथीहरू, अनि नुहाउनु पर्ने हुन्छ। आजको मेरो दिनचर्या कस्तो बित्यो मैले त्यो हजुरहरूलाई देखाइ नै सकेँ। अब गाउँ आइसकेपछि यस्तै हो, यो गर्यो त्यो गर्यो, टाइम कतिखेर जान्छ थाहै हुँदैन भने त्यस्तै हुन्छ गाउँमा। अब काठमाडौँ हुँदाखेरि त ए रुममा बस्दा बस्दा बोर पनि कति लाग्थ्यो नि त, यहाँ आइसकेपछि त यति नि बोर लाग्दैन क्या। रोक्नु र छोडेर देखाउँछु, यति नि हो। म त अब झरिहाल्छ कि भनेर। मेरो टाउको मात्रै गोलो छ नि साथीहरू, यो अड्डाउन सक्दैन, सानैदेखि अड्डा भए त सायद सक्थेँ, सक्दै सक्दैन। सो यति नि क्या बोर लाग्दैन यहाँ। वा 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 वा। सो त्यही हो, आजलाई यति नै। अब यो टाउकोमा हुँदा हुँदै अब बाई बाई भन्नु पर्यो। अब यहाँबाट जाने बित्तिकै म नुहाउनु पर्ने हुन्छ। सो त्यही हो, आजलाई यति नै। सबैजनालाई tata bye bye, love you all, bye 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 bye. मेरो क्यामराम्यान बाई बाई। आज बाई नभनिकन त म भिडियो नै इन गर्दैन। लु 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 बाई
बाई बाई।
ए हम ऐसे ही है।